दुबई आइसकेपछि फर्स्ट टाइम मैले चाहिँ पकुडा खाँदैछु। सोनापुरको मेलामा म हराइसकेँ। हिँड्दा हिँड्दै एयरलाइन्समा कसरी पुग्यो थाहै भएन। All right guys, welcome to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज सन्डेको दिन मेरो र मेरो रुम पार्टनर दाईहरूको ड्युटी बन्द छ भन्ने थाहा भइसकेपछि रुममा सरसफाइ गरेर नुहाएर हामी चाहिँ दुबईमा घुम्नको लागि रेडी हुँदैछौँ। छिटो छिटो जुत्ता लगाएर दाईहरूभन्दा अगाडि निस्किहाल्छु भनेको दाईहरू त मभन्दा पनि पहिले नै निस्केर बाहिर बसिराख्नु भएको रहेछ। हामी चाहिँ सबैजना साथमा भएर दुबईमा घुम्नको लागि निस्किसक्यौँ। आज हामी सबैजना एकदमै धेरै खुसी छौँ। सँगै भएर घुम्न जाँदा कसलाई खुसी लाग्दैन होला र? दुबईमा दुःखको कुरा चाहिँ गर्मी बढेर उखुमै छ अहिले। तर दुबईमा गर्मी चाहिँ एकदमै धेरै मात्रामा बढिरहेको छ। जति पनि नेपालीहरूले बाहिर घाममा काम गर्नुहुन्छ, सबैले आफ्नो शरीरको ख्याल गर्नुहोला। रुमदेखि बाहिर निस्किने बित्तिकै घुम्दा घुम्दै टाइम बितेको थाहा नै भएन। हामी चाहिँ हिँड्दा हिँड्दै सोनापुरमा रहेको बङ्गाली मार्केटमा आइपुग्यो। घुम्दा घुम्दै रात पनि परिसकेछ। ताजा ताजा खानेकुराहरू बनिरहेको रहेछ। हामी चाहिँ पकुडा किन्नतिर लाग्यौँ। यो मार्केटमा चाहिँ मान्छेहरूको भिड यति धेरै छ कि पकुडा किन्नको लागि लाइन लाग्नु परिरहेको छ। दुबई आइसकेपछि मैले चाहिँ फर्स्ट टाइम खाइरहेको छु है, एकदमै मजा आयो। पकुडा खाइसकेपछि त्यहाँदेखि निस्केर पनि आइपुग्यो दुबईको एयरलाइन्समा। कताको फ्लाइट हो भनेर नझुक्किनु होला, यो चाहिँ बच्चाहरूले खेलाउने खेलौना मात्र हो। म पनि बच्चै छु अझै, मान्छे बुढो भए पनि बानी चाहिँ बच्चा जस्तो नै छ मेरो पनि। त्यसैले म पनि धेरै बेरसम्म खेलौनाहरूसँगै रमाएँ। हामी चाहिँ धेरै ठाउँ घुमेर धेरै रमाइलो गरेर थकाइ लागिसकेपछि हामीले चाहिँ थकाइ मेट्नको लागि चिसो कोक अनि समोसा खाँदैछौँ। दाइहरूलाई कस्तो लाग्यो भनेर सोधेको, एकदमै मजा आइरहेको छ भाइ भन्दै खाँदै हुनुहुन्छ। कोक र समोसा एकैचोटि खाँदा मेरो त झन् कुरै नगरौँ। हाम्रो यात्रा यतिमै सकियो। हामी चाहिँ सबै आफ्नो रुममा आइसक्यौँ। मेरो यस्तै भिडियो हेर्नको लागि फलो गर्नुहोस् है त। यही हो मेरो दुबईवाला लाइफ, सिम्पल, रियल अनि थोरै एक्सपायर। आजको मिनी भ्लग यति नै। के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अर्को मिनी भ्लगमा भेटौँला। Good night everyone.